The Nepal today हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, हामीसँग यतिखेर नेपालको तेक्वान्दो खेलाडीका राष्ट्रिय खेलाडी कुमार कार्कीजी हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। कुमारजी नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि बाल्टिमोरमा तपाईँले एउटा नयाँ क्लास सुरु गर्दै हुनुहुन्छ भन्ने हामी थाहा पाएका छौँ, मार्सल आर्ट र तेक्वान्दोको। के हो, यसबारेमा थोरै भनिदिनुहोस् न।
हजुर, ताइक्वान्डोको चाहिँ हामीले भर्खरै भनौँ न स्कुल खोलेको छौँ।
हजुर।
नाम चाहिँ Everest World Class Taekwondo Academy। यो चाहिँ स्पेसली तपाईँलाई के भने अब बच्चाहरूको लागि ताइक्वान्डो मार्सल आर्ट ट्रेनिङ गराउँछौँ होइन। 4 वर्षकोदेखि लिएर तपाईँलाई चाहिँ अब माथि भनौँ।
कति भयो हजुरले यो सुरु गर्न आउनुभएको?
सुरु गरेको मैले अप्रिलबाट हो। 4 हजुर।
अप्रिलबाट। हजुर यहाँ आउनुभयो कति भयो?
म पहिला भर्जिनिया बस्थेँ।
हजुर।
भर्जिनियाबाट म मुभ भएको चाहिँ यहीँ अहिले मार्चमा हो होइन। भनेपछि अब तपाईँलाई अब पहिला नेपालबाट चाहिँ मुभ भएको चाहिँ 2008मा हो।
अनि यो मार्सल आर्टको अप्रिलबाट सुरु गर्नुभयो यहाँ?
हजुर, म आफैले खोलेको छु।
हजुर।
यो मेरो आफ्नै स्कुल हो होइन।
हजुर।
अनि तपाईँलाई योभन्दा पहिला चाहिँ म अरूकोमा काम गर्थेँ स्कुलमा एज अ हेडमास्टर भएर। अहिले चाहिँ आफ्नो स्कुल छ, खोलेको छु। अब अहिले ठिकै छ। हजुर।
कति कति छन् विद्यार्थीहरू?
अहिले एराउन्ड हाम्रो 75 छ अलमोस्ट छ होइन।
अनि नेपाली प्लस?
नेपाली कम्युनिटी पनि छ हामीसँग, झन् एराउन्ड 25 नेपाली हुनुहुन्छ। स्पेसल्ली हाम्रो एउटा मेन गोल पनि के थियो भनेदेखि एउटा जुन हाम्रो विधा हामीले जानियो सिक्यो, त्यसलाई अब यो देशमा पनि आएर होइन त्यही सिकौँ होइन। यसमा पनि स्पेसल्ली मार्सल आर्ट भन्ने बित्तिकै अब एउटा बच्चाहरूलाई चाहिँ एउटा डिसिप्लिन होइन।
यो विषयमा मलाई खास बच्चाहरूलाई किन चाहिन्छ मार्सल आर्ट, तपाईँले थोरै प्रश्न पारिदिनुहोस् न हाम्रो अभिभावकहरूलाई।
हजुर, यो एकदम चाहिन्छ। तपाईँले हेर्नु होला, हरेक सपिङ सेन्टरमा जानुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ, कसैले कराटेमा लेखेको हुन्छ, कराटे ताइक्वान्डो भन्छ। मार्सल आर्ट हरेक सपिङ सेन्टरमा छ, हेर्नुहोस्, हरेक माइल माइलमा छ। किनकि यो एउटा तपाईँलाई एउटा कस्तो भने मान्छेको एउटा भन्न बच्चाको लागि, स्पेसली बच्चाको लागि चाहिँ अब एउटा खालि मात्र किक एन्ड पन्चिङ मात्रै हामीले नसिकाएर उनीहरूलाई के एउटा डिसिप्लिन, एउटा वेल भन्न एउटा आफ्नो फ्युचरको लागि चाहिँ उनीहरू भन्न एउटा माथि एउटा आफ्नो फ्युचरमा चाहिँ उनीहरूलाई एउटा राम्रो बन्नको लागि चाहिँ एउटा सहयोग पनि गर्छ तपाईँलाई होइन।
हजुर। एउटा त बडी लाइक बडीको लागि पनि राम्रो हुन्छ, स्वास्थ्यको लागि होइन।
हजुर हजुर हजुर, राम्रो छ। हजुर, एकदमै हजुर। उनीहरूले एउटा सेल्फ डिफेन्स पनि सिक्छ होइन, त्यो नि भयो।
हजुर,
अनि आफ्नो एउटा फिजिकल ट्रेनिङ पनि भयो।
फिटनेस हुन्छ।
त्योभन्दा बाहेक चाहिँ स्पेसली तपाईँको एउटा डिसिप्लिन, वेल डिसिप्लिन पनि बनाइन्छ मार्सल आर्टले होइन।
यहाँ बच्चाहरूलाई थोरै डिसिप्लिनको बारेमा मलाई चाहिएको छ। बच्चाहरू अलिक डिसिप्लिन भएनन्, बाबा मम्मीले भनेको नमान्ने भए भन्ने छ, तपाईँलाई कस्तो लाग्छ?
त्यो छ हजुरलाई, यो अधिकांश
यसले केही हेल्प गर्न सक्छ?
धेरै गर्छ होला, यसले धेरै गर्छ। मेरो अनुभव पनि हो होइन। आज झन् म करिबन 23 वर्ष म सिकाइरहेको छु ताइक्वान्डो होइन। मेरो चाहिँ यो अलमोस्ट अब 29 इयर्स चाहिँ म यो फिल्डमा छु। मेरो अनुभव के भने तपाईँलाई यहाँ मात्रै नभएर नेपालमा पनि मैले धेरै सिकाएँ होइन। आफ्नो राष्ट्रिय टिममा भए पनि आफ्नोबाट ताइक्वान्डो जाने थियो र एउटा नेपालमा पनि म एउटा अन्डर the sport काउन्सिलमा ताइक्वान्डो सिकाएको हो होइन। यसले के छ भने तपाईँलाई चाहिँ स्पेसल्ली बच्चाहरूलाई चाहिँ वेल डिसिप्लिन लागि एकदम हेल्प गर्छ। कतिपय स्पेसली अझ हामी यो अमेरिकामा छौँ, यो देशमा झन् भन्न अब बाबाआमाले बच्चाहरूलाई त्यतिको कराउन पनि त्यही चाहन्नन् होइन।
चाहन्न।
त्यही भएर पनि मान्छेहरूले चाहिँ अब ए मेरो बच्चालाई अलिकति चाहिँ स्ट्रेट होस्, अलिक केही सिकोस्, डिसिप्लिन पनि बनोस् भन्ने हिसाबले मान्छेले मार्सलमा हाल्छ होइन। त्यो एकदम ठिक कुरा हो र स्पेसली यसले धेरै हेल्प गर्छ हेर्नुहोस् त। किनकि तपाईँलाई अझ यसपालि भन्नुपर्दाखेरि चाहिँ अझ डिसिप्लिन भयो, अब फोकस कन्सन्ट्रेसन पनि त्यसले चाहिँ एकदम सहयोग गर्छ। किनकि हामी बच्चाहरूलाई यसलाई भन्छौँ कि होम अफ डिसिप्लिन भनेर भन्छौँ। मार्सल आर्टभित्र छिर्ने बित्तिकै उनीहरूले स्टार्टिङमै अब बाउ गर्ने होइन, सो that बाउ गर्ने, सर म्याम
मलाई चाहिँ कहाँ बस्छ?
हजुर हजुर।
होइन, त्यो युज त्यो वर्डहरू युज गर्ने, त्यही भएर यसले एकदमै हेल्प गर्छ।
अहिले अभिभावकहरूबाट त्यस्तो पोजिटिभ फिडब्याकहरू पाउनु भएको छ तपाईँले?
धेरै पास हेर्नुहोस्, किनकि मैले भर्खर स्टार्टिङ गरेको भर्खर 3 महिना भनौँ न, 4 महिना
त्यो माटो
हजुर
भयो। अहिले हामीसँग अहिले अराउन्ड 75 बच्चा धेरै यो एकदमै ह्युज सक्सेसको बाटोमा हामी अगाडि गइरहेको छौँ होइन।
हाम्रो लागि त त्यो एउटा थियो,
हजुर
राम्रो छ, किनकि नेपाली कम्युनिटी मात्रै नभएर हाम्रो चाहिँ भन्न विदेशी कम्युनिटी पनि धेरै, उनीहरूले पनि धेरै सहयोग गर्नु एकदमै इन्ट्रेस्ट राखेको छ होइन। र अझ भन्नुपर्दाखेरि मैले चाहिँ हामीले बाल्टिमोरमा हाम्रो नेपाली कम्युनिटी पनि धेरै धेरै हुनुहुन्छ होइन।
घटना कुनै हो तिम्रो? छैन।
उहाँहरूलाई चाहिँ स्पेसल्ली चाहिँ स्पेसल डिस्काउन्ट गरेको छौँ नेपाली बच्चाहरूलाई।
हजुर। ए हजुर।
अरू मान्छेले झन् 139 40 149 तिर्छ भनेदेखि नेपालीले 99मा तिर्ने हो
त्यो हटलाइन 000।
149 for 15 day monthly.
monthly Monthly तिर्छ होइन।
हजुर।
नेपालीलाई जम्मा 99मा राखेको छु।
गेस्ट हाउस
हो।
अरूलाई विदेशीलाई 3 टाइम्स विक क्लास आउँछ भने नेपाली 6 days week।
हजुर।
किनकि नेपाली मान्छेहरूको पनि उहाँहरूको आफ्नो टाइम भ्याएर कुन टाइम हुन्छ ल्याउनु सक्नुहुन्छ।
कति भयो हजुर?
उहाँले 6 दिन पनि ल्याउनु सक्नुहुन्छ, 3 दिन पनि ल्याउनु सक्नुहुन्छ होइन।
एक महिना।
त्यही भएर हामी त्यो एउटा चाहिँ अब गरेको छौँ। किनकि
अनि एउटा एक बात बाई the way म तपाईँसित के सोध्न चाहेँ भन्दा तपाईँले डान्स क्लास पनि राख्नु भएको छ भन्ने थाहा भएको छु।
के हो? ए डान्स।
होइन सुरु भएको छैन, अब भन्ने क्रममा छ होइन। किनकि एउटा डान्स पनि छ, अर्को चाहिँ नेपाली भाषा क्लास पनि गर्ने भन्ने कुरा त्यहाँ भइरहेछ हाम्रो। र अब नेक्स्ट विकबाट चाहिँ हरेक सन्डे नेपाली भाषा पनि सुरु हुँदैछ।
सही चाहिएको छ। होइन, म यता रोजडेलमा बस्छु, रोजडेल अपार्टमेन्ट।
अब यो चाहिँ हाम्रो नेपाली नेपाल कनेक्सन भन्ने हुन्छ, श्याम कार्की हुन्छ, पदम दाई हुनुहुन्छ, पदम पुन दाई हुनुहुन्छ, उहाँहरू थ्रुबाट चाहिँ यो नेपाली भाषा सुरु हुँदैछ होइन। त्यसमा अब म पनि एउटा सहयोगीमा म पनि छु होइन, त्यो छ। र त्यसको दौरानमा चाहिँ अगाडि पछाडि चाहिँ हामीले के भन्दा त्यही टाइमकोमा राखेर दिलीप रायमाझी हाम्रो चाहिँ one of famous Nepali actor साथी उहाँ आउँदै हुनुहुन्छ होइन, उहाँ यहीँ हुनुहुन्छ अहिले। त्यही भएर चाहिँ अब उहाँलाई पनि एउटा आफूले जानेको कलाहरू होइन, हामी नेपाली बच्चाहरूलाई पनि उहाँले पनि केही उहाँको कल्चर सिकाउन सक्नुहुन्छ भन्ने कुरा हो। त्यही भएर त्यो पनि सुरु गरेको छौँ।
थोरै ल लास्टमा हाम्रो अभिभावकहरूलाई भनिदिनुहोस् न त, तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ भने।
हजुर, स्पेसल्ली अब हाम्रो बडीले चाहिँ एक्सर्साइज माग्छ होइन। तपाईँ होइन यो के मार्शल आर्ट भन्ने भनेको कुरा चाहिँ बच्चा मात्रै नभएर होइन, सबैको लागि हो। किनकि मेरो स्टुडेन्ट अहिले पनि छ, 70 होइन, 63, 67 इयर्सको एकजना महिला हुनुहुन्छ होइन, विदेशी महिला, उहाँ पनि आउनुहुन्छ होइन। त्यही भएर आउनुहोस्, टाइम कुन टाइम अब आफ्नो मिल्छ आउनुहोस् होइन। हामी चाहिँ 7 डेज अ विक यहाँ छौँ जस्तो यसको लागि। र यदि तपाईँ मार्शल आर्ट खेल्न भ्याउनु भयो नभए पनि केही दौडिनु पनि बानी बसाल्नुहोस् होइन, केही गर्नुहोस्, तर चाहिँ पसिना बगाउनुहोस्। हाम्रो बडीले एक्सर्साइज माग्छ हेर्नुहोस् होइन, त्यो हो। र स्पेसल्ली अब हामी बाल्टिमोरमा छौँ, अलिकति सेल्फ डिफेन्स पनि सिक्नु पनि बहुत जरुरी छ होइन। त्यही भएर पनि अब हामी यहाँ छौँ होइन, त्यही भएर हाम्रो स्कुल पनि छ यहाँ, नेपालीहरूलाई स्पेसल डिस्काउन्ट पनि छ, आउनु होला होइन। यो अब आफ्नै घर सम्झिनु होला, हामी पनि छौँ।
फोन नम्बर दिनुहोस्।
फोन नम्बर चाहिँ 410-657-7399, 410-657-7399।
हस्, धन्यवाद।